ए सेवारो नमस्कार।
हेलो।
अनि के छ बहिनी अहिले?
अहिले त हाम्रो यहाँ स्टेट लेभल चासोक तङनाम भइरहेछ।
ए चासोक तङनाम।
हजुर।
ए अच्छा, म पनि अब त्यही यसो के कस्तो तयारी चल्दैछ कि हाम्रो स्टेट लेभल चासोक तङनामको होइन, त्यसले गर्दा आएको नि।
हजुर। हजुर, आउनुहोस् न, देखाइदिन्छु नि तपाईँलाई।
ए हेरौँ न है हाम्रो लिम्बू जातिको पारम्परिक है अब कुराहरू।
हजुर। हजुर।
अब कहिले हो? 14, 13, 14 है?
हजुर, 13 र 14।
ए अच्छा, भव्य रूपमा मनाउँदो रहेछ नि त है।
हजुर।
आम्मामा,
एकदमै।
यो अस्तिदेखि नै गर्नु भएको रहेछ है।
हजुर, एकदमै कल्चरल ट्रेडिसन्स है, सबैजनाले अनर गर्ने एउटा कम्युनिटी स्पिरिट हाम्रो यो चासोक तङनामबाट हुन्छ।
एकदम। हजुर। ए हजुर, अच्छा, दामी दामी, साह्रै दामी बनाउनु भएको रहेछ है स्टेजहरू।
हजुर।
अच्छा,
यहाँ चाहिँ स्टल।
स्टल हो।
हजुर।
अच्छा, स्टलहरू।
हजुर।
यो पनि स्टलै रहेछ है बहिनी।
हजुर।
त्यही त, यो हाम्रो लिम्बूको त के पो यो त खास त?
सिलम साप्मा।
सिलिङ सागमा है।
हजुर।
अच्छा, त्यो दामी चरक्कै है। त्यही त स्टलहरू पनि क्या दामी बनाएको रहेछ है।
हजुर।
यो त एकदमै राम्रो ऐतिहासिक पारम्परिक हो नि त है। अब यो प्रकारले स्टलहरू बनाएर होइन यसो सजिएको रहेछ।
हजुर। हजुर।
अब यो 14 तारिकको लागि प्रिपेरेसन चल्दै गरेको हो, एकदमै राम्रो है।
हजुर। हजुर।
यसरी आफ्नो संस्कृति होइन, अब आफ्नो रीतिरिवाज चाहिँ नभुल्नु होइन, परम्परा नभुल्नु भन्ने कुरा हो होइन।
हजुर। हजुर।
र अहिले अब कति प्राय जातिहरूमा भुल्दै गएको छ, अब त्यसलाई चाहिँ नभुलेर चाहिँ एकदमै अब मनाएर लानुपर्ने होइन, एकदमै राम्रो हो।
हजुर।
मलाई त के यस्तो के एकदमै खुसी लाग्छ नि त होइन, आफ्नो यस्तो चाडपर्वहरू मनाएको होइन।
हजुर।
यो चाहिँ अब चासोक तङनाम भन्छ है, State level.
हजुर। हजुर। State level.
अच्छा, एकदमै दामी है, कति सुन्दर सजिएको हेर्नुहोस् त, यस्तो पो हुनु पऱ्यो त होइन र।
हजुर।
एकदमै राम्रो, खुसी लाग्यो। तर म पनि आउँछु फेरि 14 तारिक चाहिँ।
आउनुहोस् न, सबैजनालाई इन्भाइट छ।
अब धान नाच्नुपर्छ होइन, आफ्नो लिम्बू जातिको रीतिरिवाजमा एक प्रकारको हुन्छ नि एकदम।
हजुर। हजुर।
यो चाहिँ के हो यो?
यो चाहिँ हाम्रो लिम्बू traditional house.
कस्तो दामी हो आम्मामा। Limbu traditional house है, लिम्बूको घर।
हजुर।
आम्मामा, क्या दामी नि है, कस्तो पारम्परिक प्रकारले सजाएको नि है।
हजुर। हजुर, एकदमै राम्रो छ।
आम्मामा, एकदमै दामी हो। एकताल भित्री गएर पनि हेरौँ होइन के कस्तो छ है।
हजुर।
यता माथिबाट जान्छ होला है।
हजुर, यता।
दामी दामी, आफ्नो लिम्बू जातिको पनि है एकदमै राम्रो हो नि त है। घरहरू यस्तो हुँदछ नि खास हाम्रो इतिहासको चाहिँ अब खास पन्नामा लेखेको घर चाहिँ यो खालको हुँदो रहेछ हाम्रो लिम्बू जातिको है।
हजुर। हजुर।
एकदमै राम्रो, एकदमै दामी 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 यो प्रकारले बनाएको रहेछ होइन। दामी दामी, साह्रै राम्रो है, एकदमै राम्रो बनाउनु भएको रहेछ है।
हजुर।
साह्रै राम्रो पो लाग्यो त हौ। आम्मामा, यो त ऐतिहासिक हो नि त हौ है।
हजुर।
त्यही त,
अब हामी माथि पनि जाउँ है, अरू पनि स्टल।
माथि पनि छ।
हजुर।
ए अच्छा,
यो चाहिँ हाम्रो लिम्बूको माङहिम छ।
ए यो माङिम हो।
हजुर।
सेवारो है, यो हाम्रो मन्दिर लिम्बूको है, दामी बनाउनु भएको छ नि त है।
हजुर।
दामी दामी चरक्कै।
स्टेट लेभल चासोक तङनाम है, यो जुन फेस्टिभल मनाइरहेको छौँ है, यो 13 र 14, 13 चाहिँ हाम्रो एउटा सानो प्रोग्राम छ र 14 विशेष गरी 14 चाहिँ सम्पूर्णलाई हामी इन्भिटेसन पनि गरेको छौँ र भन्न चाहन्छौँ कि जति पनि हाम्रो लिम्बू समुदायबाट जति पनि हुनुहुन्छ है र अन्य जाति र अन्य बासिन्दा सबैजनालाई हामी निमन्त्रण दिन चाहन्छौँ कि यस 14 तारिक तपाईँहरूले आएर यो चासोक तङनामको तपाईँहरूले मनोरञ्जन लिन सक्नुहुन्छ है। र लिम्बू जातिको कतिवटा ऐतिहासिक कुराहरू है, धेरै कुराहरू, धेरै पुरानो इतिहासहरू यहाँनिर हामी तपाईँलाई देखाउनेछौँ र बुझाउनेछौँ कस्तो प्रकारको इतिहासहरू छ लिम्बूको है। तपाईँले यहाँ आउनुभयो, यस प्रोग्राममा आएर आउनुभयो भने तपाईँले त्यो कुराहरू देख्नुहुन्छ है। अनि तपाईँहरूको सुविधाको लागि हामी चासोक तङनाम कमिटी सबै नै हामी यसमा लागि परिरहेको छौँ र तपाईँलाई त्यही भन्न चाहन्छु। र हाम्रो विशेष गरी 14 डिसेम्बर जुन प्रोग्राम छ, त्यसमा हाम्रो चिफ गेस्ट पनि स्वयं वर्तमान सिएम साहब पिएस गोले सर नै हुनुहुन्छ है। र सम्पूर्ण लाई हामी यही निमन्त्रण दिन चाहन्छौँ कि तपाईँहरूले 14 तारिकको यस प्रोग्राममा आएर तपाईँहरूले भागीदार बनिदिनुहोस् र तपाईँहरूले मनोरञ्जन लिइदिनुहोस् है। तपाईँहरूको निम्ति हामी दिनरात खटिरहेको छौँ र तपाईँहरूलाई निमन्त्रण दिन चाहन्छौँ।